आउनु सुरु गरौँ आजको कार्यक्रम। आजको कार्यक्रममा चर्चित गायकको बारेमा बताउन गइरहेको छु। दोहोरी चर्चित गायक बालचन्द्र बरालको बारेमा उनी कारबाहीमा परेका छन्। किन कारबाहीमा परे यस बारेमा तपाईँले पूर्ण जानकारी दिन गइरहेको छु। राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानले चर्चित गायक बालचन्द्र बराललाई कारबाही गरेको छ। उनले लोक दोहोरीमा र्याप अथवा ब्याटल प्रस्तुति गरेको भन्ने कुरा उनको आरोप छ। जुन ब्याटल दोहोरीमा उनले चाहिँ अलि अश्लील शब्दको प्रयोग गरे भन्ने कुरा छ, जसले गर्दाखेरि लोक तथा दोहोरी प्रतिष्ठानले उनलाई 6 महिनाको लागि कारबाही गरेको छ। र यस सम्बन्धमा लोक तथा दोहोरी सङ्गीत प्रतिष्ठानमा लागेका धेरैजना कलाकारहरूले उनको विरोध गरेका छन्। जुन लोक दोहोरी भनेको विशुद्ध सांस्कृतिक दोहोरी गीतमा ब्याटललाई प्रस्तुति नगर्नु पर्थ्यो अथवा र्यापको प्रयोग नगर्नु पर्थ्यो भनेर धेरै मान्छेले भनिरहेका बेला यसै बेला चर्चित दोहोरी गायक राजु परियारले पनि हाँमा हाँ थपेका छन्। उनले पनि भनेका छन् कि वरिष्ठ गायक तथा चर्चित लोक दोहोरी गायक बालचन्द्र बरालले यस गीतमा र्यापको प्रस्तुति नगर्नु पर्थ्यो। र्याप भनेको छुट्टै विधा हो र हाम्रो लोक दोहोरी भनेको छुट्टै हो। हाम्रो लोक दोहोरीमा आफ्नो संस्कृति छ, आफ्नो परम्परा छ। हामी लोक दोहोरीको जगेर्ना गर्नका निमित्त यो राष्ट्रिय लोक दोहोरी तथा प्रतिष्ठानका बनाएको हो। तर यसै भित्रका बसेका केन्द्रीय सदस्यहरूले यसरी गीतमाथि जथाभावी र्याप ब्याटलको प्रयोग नहुनु पर्थ्यो भन्ने उनको भनाइ थियो, भनिसकेका पनि छन्। र ब्याटल भनेको छुट्टै, र्याप ब्याटल भनेको छुट्टै हो। उसको र्याप ब्याटलको पनि छुट्टै आफ्नो पहिचान छ, छुट्टै आफ्नो साङ्गीतिक क्षेत्र छ, तर त्यो छुट्टै पाटो हो र हाम्रो लोकदोहोरी छुट्टै पाटो हो भन्ने कुरा राजु परियारले पनि आफ्नो एउटा इन्टरभ्यूमा बताएका छन्। र यसै क्रममा लोकदोहोरी तथा राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानका अध्यक्ष रिता थापाले बालचन्द्र बराललाई कारबाही गरेकी हुन्। उहाँले कारबाही सँगसँगै एउटा प्रतिक्रिया पनि दिएकी छन्। तपाईँ साङ्गीतिक क्षेत्रमा लागेका मान्छे, लोकदोहोरी क्षेत्रमा लागेका मान्छेले यसरी अभद्र हुँदै गर्दै गयो भने भोलि साङ्गीतिक क्षेत्रलाई बस्न कठिनाइ हुन्छ, जसकारण हामीले कारबाही गर्न बाध्य भएका छौँ। एउटा साङ्गीतिक माहौल घर परिवारसँग बसेर हेर्न नसकिने अवस्थामा भएको हुँदा उहाँले आफ्नो गल्ती स्वीकार्नुको सट्टा उल्टै अरूमाथि आरोप थोपर्दै गइराख्नु भएको, त्यही कारणले गर्दाखेरि हामीले उहाँलाई 6 महिनाको लागि कारबाही गरेको भनेर उहाँले भनिसक्नु भएको। यसै क्रममा विराजको र्याप अथवा विराज जो सानो एउटा भाइ छन्, उनसँग विराज बालचन्द्र बरालसँग र्याप गरेका एउटा सानो भाइ छन्, उनलाई पनि उनको र्यापमाथि पनि यदि यस्तै हो भने भोलिको दिन उनीमाथि पनि कारबाही हुन सक्छ अथवा उनलाई पनि लोकदोहोरीभित्र र्याप गर्नु पर्यो, प्रतिबन्ध लाउन सकिन्छ। जहाँसम्म आगामी यो आजको कारबाहीले यो चिज हुन सक्छ है भन्ने एउटा माहौल खडा गरेको छ। आगामी दिनमा कसैले पनि लोकदोहोरीभित्र यसरी र्यापको अथवा अन्य गीतको प्रवेश गराउन कोसिस गर्छ अथवा गीतलाई तोडमोड गर्न खोज्छ भने उहाँमाथि कारबाही हुन सक्छ भन्नेको एउटा नजिर कायम भएको छ। आगामी दिनमा यो नजिर कसरी काम गर्छ हेर्दै जाउँ। तपाईँलाई यो भिडियो मन परेको खण्डमा तपाईँ चर्चित गायक बालचन्द्र बरालकोतिर हुनुहुन्छ अथवा लोकदोहोरी प्रतिष्ठानतिर हुनुहुन्छ, तपाईँले यो साङ्गीतिक क्षेत्रमा ब्याटलको प्रयोग हुनु हुँदैन अथवा दोहोरीभित्र ब्याटललाई राख्नु हुँदैन भन्ने तपाईँको मनसाय छ भने कृपया हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।